सबै वडाहरूमा पहिलो प्राथमिकता सडकलाई दिएको छ। त्यसमध्ये यो बाटोलाई पनि हामीले वडाबाट विनियोजित गरेको थियौँ। त्यही अनुसार अहिले सडकमा द्रुत गतिमा सडकमा काम भइरहेको छ।
अनि अहिले कतिवटा योजना, कस्तो योजनाहरू कसरी अघि बढिरहेको छ,
लगभग सडकतर्फ 7वटा प्रदेश स्तरीय काम भइरहेछ।
कामहरू कस्तो भइरहेछ?
लगभग अहिलेसम्म काम धमाधम भएको हुनाले राम्रै भइरहेको छ। अहिले उपभोक्ता समितिहरू एउटा सक्रिय साथ काम गरिरहनु भएको छ। हामीले काम गर्नेलाई नै उपभोक्ता समितिलाई नै यो हरेक बाटाको समिति अध्यक्षहरू बनाएका छौँ। उहाँहरू आफै काम गर्नुहुन्छ र अहिले हामी हरेक कामहरूलाई हामीले मोनिटरिङ गर्ने गरेका छौँ र उपभोक्ता समितिका सबैलाई भनेका छौँ हामी, तपाईँहरू यसमा उपभोक्ता समितिमा दाम कमाउन होइन नाम कमाउन मात्रै आउनुहोस्, नाम कमाउनुहोस् र काम यो किनभने आफैलाई चाहिने बाटोहरू हो भन्ने सबैलाई हामी त्यो भनेका छौँ। हामी उपभोक्ता समितिको हरेक समितिहरूसँग भेटघाट गरिरहेका छौँ नियमित रूपमा।
जुन तपाईँले अबको 5 वर्ष कार्यकालमा चाहिँ कसरी चाहिँ भौतिक पूर्वाधार र गाउँको विकासको योजनाहरू कसरी अघि सार्नुभएको छ?
खानेपानी, स्वास्थ्य, शिक्षा र बाटोलाई मूल एजेन्डा बनाएको छौँ र यी कामहरू चाहिँ लगभग चाहिँ सबै ठाउँमा सुलभ गर्ने, खानेपानीको एक घर एक धारा हरेक क्षेत्रमा, त्यसै गरी सडक सञ्जालबाट अरू सबै वडाहरूमा जोड्ने र वर्षायाममा पनि सहजै सञ्चालन हुन सक्ने खालको सडक सञ्चालन गर्ने र स्वास्थ्यमा हामीले प्रत्येक 10 ठाउँमा प्रत्येक महिनाको 10 ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छौँ। अब त्यसरी विद्यालयमा पनि हामीले हरेक ठाउँमा चाहिँ त्यहाँ विद्यालयमा मोनिटरिङ गरिरहेका छौँ। विद्यालयका शिक्षकहरूसँग प्रोत्साहन दिइरहेको छौँ र अभिभावकहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यी खानेपानी, स्वास्थ्य, शिक्षा, बाटो चाहिँ मूल हामीले यी एजेन्डाहरूमा हामीले हेरेका छौँ।
तपाईँ स्थानीय सरकारको वडा अध्यक्ष हुनुहुन्छ। जुन स्थानीय सरकारले दिएको बजेटमा तपाईँले सोचे अनुसारको कि भौतिक पूर्वाधार विकास गर्न सकेला जस्तो के लाग्छ यहाँलाई?
अब त्यसमा चाहिँ हामी के छ भने बजेट कम छ, आवश्यकताहरू धेरै छन् र त्यस आवश्यकता धेरै भएको हुनाले अब एकैचोटि सबै त पक्कै हुँदैन। हामीले 5 वर्ष रूपमा अब आगामी वर्ष चाहिँ हामी दीर्घकालीन योजना र अल्पकालीन योजना छनौट गर्छौँ र त्यही अनुसार हामी अघि बढ्नेछौँ।
अहिले वडामा कतिवटा योजनाहरू चलिरहेको छ, जस्तै यो सडक लगायत यो वर्षमा
यसमा त धेरै सडकमा झन्डै झन्डै 10-11 ठाउँमा नै हाम्रो काम अघि बढिरहेको छ सडकमा। त्यसै गरी अब खानेपानीका कामहरू अघि बढ्दैछन्, बढेको छैन, यसलाई अघि बढ्नेछ। यो हिउँदमा त सबै ठाउँमा खानेपानीहरू नै अघि बढ्ने योजनाहरू अघि बढ्नेछ।
शिवपुरीको 8वटा वडामध्ये हाम्रो यो वडा नम्बर 6 लाई चाहिँ अरूभन्दा फरक बनाउने योजना के छ तपाईँको?
यसमा चाहिँ हामीले पहिलादेखि म निर्वाचित भएर आइसक्ने भनेको थिएँ। हामी एउटा नागरिकतामा सिफारिस गर्नलाई मात्रै हाम्रो उपस्थित हुने छैन। हामीले यसलाई चाहिँ गुरुयोजना साथ अघि बढ्नेछौँ। हामी यसलाई वडालाई चाहिँ गुरुयोजना रूपमा चाहिँ प्रस्तुत गरेर हरेक काममा दीर्घकालीन सोचमा अघि बढ्ने योजना मैले लिएको छु।
सानबाबु बुढाथोकी हो। अब अहिलेसम्म चाहिँ यो बाटोमा चाहिँ वर्षेनी वर्षायाममा चाहिँ जहिले पनि बिग्रिने यो बाटोमा समस्या आइरहेको हुँदा मन्दिर जानेलाई पनि यो बाटो उपभोग गर्ने जति सबैलाई असर परिरहेको हुँदा यसपालिमा चाहिँ धेरैभन्दा धेरै राम्रो गर्ने सोचमा छौँ हामी। सबै उपभोग गर्ने नै वडाबाट पनि लगभग अहिले वडाबाट 9 लाख बजेट छुट्टिएको छ, त्यसमा हामीले काम गरिरहेका छौँ।
कति बजेटमा काम गर्दै हुनुहुन्छ यो? के के गर्नुहुन्छ यो काम?
त्यसमा हामीले यो वाल हुन्छ, त्यसपछि हिमपाइप हुन्छ। अब हिमपाइप त्यसपछि यसलाई अलिक डाउन गरेर जति अब पहिला चाहिँ ठाडो भएको कारणले गर्दाखेरि वर्षायाममा जहिले पनि बिग्रिने, अब अहिले चाहिँ हामीले यसलाई अलिक डाउन गरेर अलि सजिलो तरिकाले जान सक्ने सवारी साधनहरूलाई चाहिँ त्यो तरिकाले गर्दैछौँ। हामी सबै उपभोग बसेर अब हाम्रो बजेटलाई सदुपयोग हुने हिसाबले चाहिँ काम गरिरहेका छौँ। अब जो पहिला गर्नेहरूले चाहिँ तपाईँको सोचे जस्तो काम भएन, जुन नभएको हुँदा यसपालि चाहिँ हामी उपभोग सबै मिलेर बजेटको भन्दा पनि तपाईँको अब राम्रो हिसाबले काम हुनेछ।
नमस्कार है, नमस्कार सबैलाई।